आइपीओ सम्बन्धी अपडेट दिने क्रममा चाहिँ नयाँ आइपीओ खुलिसकेको छ। यो आइपीओ कस्तो रहेको छ, हामीले कहिलेसम्म आवेदन दिन सकिनेछ, हामीले कति कितासम्म चाहिँ आवेदन दिन सकिनेछ, सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। स्वस्तिक लघुवित्तले चाहिँ आइपीओ खुलाउन लागिरहेको छ। पहिलो चरणपछि स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ दोस्रो चरणको प्रारम्भिक सार्वजनिक निष्कासन आइपीओ चाहिँ सर्वसाधारणको लागि चाहिँ सेयर जारी गर्न लागेको छ। सर्वसाधारणको लागि यो आइपीओ चाहिँ 2082 साउन 30 गतेबाट चाहिँ खुल्नेछ। कम्पनीले सर्वसाधारणको लागि आइपीओ चाहिँ प्रति सेयर रु 100मा 1,95,195 सेयर चाहिँ बिक्री गर्दैछ। इच्छुक लगानीकर्ताहरूले चाहिँ आइपीओ भन्ने क्रममा चाहिँ न्यूनतम 10 कितासम्म साथै अधिकतम चाहिँ 5000 कितासम्म चाहिँ आवेदन दिन सक्नेछ। र यो आइपीओ हामीले भर्ने क्रममा चाहिँ यसको अन्तिम मिति चाहिँ 2082 भदौ 3 गतेसम्म चाहिँ हामीले आइपीओ भर्न सकिनेछ। त्यस पछाडि चाहिँ आइपीओ भर्ने समय चाहिँ बन्द हुनेछ। कम्पनीले म्युचुअल फन्ड योजनाहरूलाई 11,550 किता र कम्पनीका कर्मचारीहरूलाई 1,155 किता चाहिँ सेयर बाँडफाँड गरेको छ। यस प्रयोजनका लागि नेपाल धितोपत्र बोर्ड सेबोनले 2082 असार 5 गते कम्पनीलाई अनुमति दिएको छ। लघुवित्त कम्पनीले 2080 माघ 24 गते बोर्डमा आवेदन दिएको थियो। बोर्डबाट स्वीकृति पाएपछि मात्र कम्पनीले सर्वसाधारणलाई सेयर बेच्न सक्छ। कम्पनीले नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। यस सम्बन्धमा कम्पनी र नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड बीच सार्वजनिक निष्कासनको सम्झौतामा हस्ताक्षर भइसकेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री धीरेन्द्र लाल कर्ण र नोबेल इन्भेस्टमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनिष नारायण जोशीले सम्झौतामा हस्ताक्षर गरेका छन्। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ आइपीओ खुलाउँदैछ। तपाईँले पनि आइपीओ भर्न सक्नुहुनेछ। आइपीओ को बारेमा सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई अपडेट गरिरहेको छु। ती सम्पूर्ण कुराहरू, सम्पूर्ण जानकारीहरू तपाईँले हेर्न सक्नुहुनेछ। सो आजको जानकारी यति नै। हवस् त, बाई बाई।